बजेटिङ गर्दाखेरि हैन, जस्तो कलाकारको बजेट राख्नुभयो होला, अथवा छायाङ्कन टिमको राख्नुभयो होला, एडिटिङको राख्नुभयो होला, त्यस्तै तपाईँको चाहिँ ट्रान्सपोर्टेसन राख्नुभयो होला, हैन, खानापिनाको राख्नुभयो होला, आफ्नो डाइरेक्सनको राख्नुभयो होला। त्यस्तै अब उहाँलाई चाहिँ मैले चाहिँ सोध्नु मन थियो क्या, जस्तो मार्केटिङमा चाहिँ कति बजेट छुट्यायो होइन? प्रायः यो नेपाली भाषामा फिल्म, खस भाषामा फिल्म बनाउनेहरूले चाहिँ मार्केटिङमा प्रायःले चाहिँ बजेट छुट्याउँछ सुरुमै। तर हाम्रो जनजाति समुदायमा बनेका फिल्महरू, फिल्म मेकरहरूले चाहिँ मार्केटिङमा खासै पैसा छुट्याएको चाहिँ मैले देख्दिनँ होइन। हुन त अब फिल्म मेकिङ नै एक किसिमको गाह्रो छ यो कम्युनिटीमा चाहिँ। तामाङ भाषामा फिल्म बनाउनु अथवा मगर भाषामा अथवा गुरुङ अथवा लिम्बू भाषामा फिल्म बन्नु नै ठुलो कुरो हो अहिलेको लागि। त्यसको लागि अब बजार पनि सीमित छ, खर्च चाहिँ बढिसक्यो होइन, बजार सीमित छ, धेरै बजेट पनि बनाउन नमिल्ने होइन। त्यही भएर तपाईँको यो हाम्रो जनजातिको फिल्ममा मार्केटिङमा चाहिँ लगानी बजेट छुट्याएको चाहिँ पाइँदैन होइन। तर खास भन्यो भने चाहिँ यदि चलचित्र बनाएर दर्शकसम्म पुर्याउने हो भनेदेखि चलचित्रको प्रोमोसनमा पनि एकदमै ध्यान दिनुपर्छ। हलिउडको फिल्मले लगभग लगभग तपाईँको लगानीको 25देखि 30% ल, जस्तो एउटा फिल्मको बजेट मानिलिउँ 40 करोड डलर भयो भनेदेखि त्यसको 25देखि 30%, एक तिहाई खर्च चाहिँ उनीहरूले प्रोमोसनमै भइहाल्छ होइन। अब हाम्रो नेपाली खस भाषाको कुरा गर्ने हो भनेदेखि 2 करोडको फिल्म बन्दाखेरि होइन मुस्किलले तपाईँको 20 लाख 25 लाखभन्दा बढी खर्च गर्दैन। आफैले इन्टरभ्यू लियो, इन हाउस इन्टरभ्यू लिएर तपाईँले त्यसको चाहिँ कटिङहरू आफूले प्रमोट गर्ने, आफूले बुस्ट गर्ने होइन। नायकको इन्टरभ्यू जस्तो अब यो सुकुपको हो, मौसमी इन्टरभ्यू खै आएको होइन, त्यो के अरे अभिनेत्री नायिकाको इन्टरभ्यू आएको खै मैले त कतै पनि देखेन होइन। अथवा चाहिँ प्रेम सुब्बाको इन्टरभ्यू आएको खै त कतै पनि देखेन। अथवा चाहिँ डाइरेक्टर लोकेश शर्माको के अरे इन्टरभ्यू खै आएको कतै पनि देखेन। त्यो इन्टरभ्यूहरू चाहिँ तपाईँहरूले लिनुपर्छ क्या, त्यसपछि माहौल बन्दै जान्छ। मौसमको एउटा कुराले, एउटा लाइनले, एउटा वाक्यले मान्छेलाई फिल्म हेर्न मन लाग्छ। प्रेम सुब्बाको एउटा भनाइले मान्छेलाई फिल्म हेरौँ हेरौँ बनाउँछ होइन। नायिकाको एउटा अनुभवले मान्छेलाई आकर्षित गर्छ होइन। त्यो जस्तो नायक नायिकाको चाहिँ पर्सनल स्टोरी हुन्छ नि त, जस्तो म कसरी आएँ, म कुन जिल्लाको मान्छे, म कता, म कहाँ पढेँ, म कसरी हुर्केँ, यो कुराहरूले पनि के भन्छ मान्छेलाई जोड्छ क्या दर्शकलाई। हिरो चाहिँ पाँच थरको रहेछ भनेपछि अब पाँच थरको मान्छेहरूको चाहिँ सेन्टिमेन्ट जोडिन्छ होइन। लिम्बूको मात्रै होइन, गैर लिम्बू पाँच थरको छ भनेदेखि उनीहरूको पनि सेन्टिमेन्ट जोडिन्छ। त्यस कारणले गर्दा चाहिँ सबै कलाकारको चाहिँ बायोग्राफीले उनीहरूको चाहिँ ब्याकग्राउन्ड खुल्ने गरी इन्टरभ्यू बनाउनु पऱ्यो। त्यो चाहिँ तपाईँले मिडियामा त्यो सर्कुलेट गर्नु पऱ्यो। यो लिम्बू कम्युनिटीमा चाहिँ को छ त त्यस्तो? अब यो जनजाति कम्युनिटीमा चाहिँ को छ त्यस्तो प्रभावशाली व्यक्ति पत्ता लगाउनु पऱ्यो क्या। अब उपेन्द्र सुब्बा एकजना साथीभाइ भयो, उहाँलाई पनि लगाउनु पऱ्यो होइन। त्यसपछि अब हामी भयो, अब अरू
फेसबुक, टिकटकमा धेरै फलोवर्स भएको मान्छेहरू
मान्छेहरू पनि छ, टिकटकमा फलोवर भएको मान्छेहरू हुन्छ, के अरे युट्युब च्यानल अलिकति धेरै सब्सक्राइबर भएको हुनसक्छ, विश्व लिम्बू हुनसक्छ, को हुन्छ, थुप्रै छ नि त। उहाँहरूलाई तपाईँले चाहिँ सपोर्ट माग्नु पऱ्यो होइन, सहयोग माग्नु पऱ्यो। आदिवासी जनजाति समुदायको चलचित्रको बारेमा कभरेज अब यो मूलधार भन्ने मिडियामा चाहिँ कमी हुन्छ होइन, त्यो चाहिँ रियालिटी नै हो। तर के भन्दाखेरि कम हुन्छ भन्दा कम हुन्छ, यिनीहरूले हाल्दैन भनेर चाहिँ नबस्नु क्या। तपाईँले आफ्नो कर्तव्य के हो भने प्रेस रिलिज बनाउने, प्रेस मेटेरियल तयारी गर्ने, उनीहरूलाई पठाउने भन्ने सूत्रहरू युज गर्ने। एकान्तिपुर.कममा पनि तपाईँको न्युज आएछ भने, अनलाइन खबर पनि न्युज आएछ भने यो आदिवासी जनजाति कम्युनिटीमा चाहिँ लिम्बू चलचित्र नम्बर वान होस्, नम्बर वान हो भनेर चाहिँ सुन्न पाइयोस् होइन। तपाईँको केही अपवादलाई छोड्ने हो भनेदेखि चाहिँ लिम्बू चलचित्र नै बलियो चाहिँ देखिन्छ है फेरि यो जनजाति कम्युनिटीमा।